सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका र मेलम्ची नगरपालिकाका फाँटहरू जिल्लाकै प्रमुख खेतीयोग्य क्षेत्र हुन्। भीमटार, भोटसिपा, नेउपानेटारदेखि मेलम्ची बजार र बाउनेपाटीसम्म किसानले वर्षभरि धान, गहुँ, तोरी, मुसुरो, आलु र मकै खेती गर्छन्। तर पछिल्लो एक दशक यता नदीजन्य पदार्थको अत्याधिक दोहन र क्रसर उद्योग विस्तारले कृषि प्रणाली प्रभावित भएको छ। खेतमा धुलो र बालुवाका कण बढ्दा उर्वरा शक्ति घटेको छ भने खोलाको सतह गहिरिँदा सिंचाई कुलोमा पानी नचढ्ने समस्या बढ्दै गएको किसानको गुनासो छ।
समस्या छ हजुर, यहाँ बेलामा पानी राम्रो पाइँदैन, धुलो मैलो छ। केही भन्न आयो भने जबरजस्ती यहाँ एउटा मात्रै आइन्छ, एउटाले पानी चाहिएको छ, एउटा मात्रै आइन्छ, हप्की लप्की हुन्छ। अनि उनीहरूले उनीहरूले हामीले चाहिँ साह्रै सङ्कष्ट छ हजुर। यहाँ मोहन छैन, बोकोले सुगरिया भएर यत्रो फाँट चाहिँ उ गर्नु परिरहेको छ। अब पहिला यही कुरोको चाहिँ मोहन पनि थियो, अहिले मोहनै छैन। ल हेर्नु, त्यति चाहिँ हामीले महान समस्या छ।
स्थानीयका अनुसार खोलाको धार परिवर्तन भई वर्षेनी कटान बढ्दा खेत साँगुरिँदै बगरमा परिणत हुँदैछ। क्रसर उद्योगको धुलोले बालीमा रोग लाग्ने, उत्पादन घट्ने र तरकारी खेती प्रभावित भएको छ। बालुवा प्रशोधन केन्द्रका कारण खानेपानीका मुहान सुक्दै गएका छन्। त्यसैगरी हेभी उपकरणको आवाज, धुलो र कम्पनले स्थानीयको जनजीवन कष्टकर बनेको छ।
कसर उद्योगले पनि अलिकति केही उ गरेर जमाएर हुन्छ, के गरेर हुन्छ, त्यो बनाइदिए भए हुन्थ्यो हामीलाई। त्यो पनि गरेका छैनन्। हामीले भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने अब हामीले मात्रै हो र त्यो जाऊ सब कहाँ जानुपर्ने त्यो तिमीहरू गएर बोल, हामीले गरे हो र भन्छन्। किन यसरी गरे त भन्दाखेरि पनि माल यता धेरै यता नझिक, तपाईँले 100 मिटर पर झिक्नु न, 100 मिटर पर झिक्दाखेरि तपाईँलाई बिग्रिँदैन, हाम्रो किन धेरै यता उ गर्नुहुन्छ भन्दाखेरि तिमीहरू गुठी जग्गा त हो नि भन्छन् यहाँ साहुहरूले पनि हामीलाई।
उत्पादन धेरै राम्रो हुन्थ्यो पहिला त, अब रात दिन पानी लाउनु पाउँथ्यो। अहिले त यो पानी नै पाउँदैन। ए बिहानदेखि दिउँसो एकछिन कसर चलाए बेलासम्म पानी जान्छ, अनि कसर जेनेरेटर बन्द गरेपछि बन्द हुन्छ। अन्त अहिले कुलोको केही समस्या धेरै छ कि हामी अब उनीहरू अहिले यहाँकोले ऐलान जग्गामा भाडा तिर्न तयार छन्। हामीले यो बगरमा जाँदाखेरि यो ऐलान जग्गा हामीले जे गर्नु पनि पाउँछन् भने भन्न पनि भनेका छन्। यहाँ हामीलाई अलिक कम गाह्रो भइरहेको छ यहाँ।
स्थानीय किसानका अनुसार पहिले वर्षभरि पानी बग्ने कुलो अहिले हिउँदमा सुक्छ। सिंचाई अभावले खेत बाँझो बन्न थालेको छ। उत्पादन घटेपछि युवा वैदेशिक रोजगारतर्फ जान बाध्य बनेका छन्। क्रसर उद्योगको धुलो माटोले इन्द्रावती नदी वर्षभरि धमिलो बन्छ। कुलो मासिने र प्राकृतिक स्रोत नष्ट हुने समस्या बढ्दो छ।
पानी नभएपछि हजुरको उत्पादन हुँदैन। अब मुहान छैन कुलोको, यो कुलोको मुहान तत्काल बनोस्। यहाँका दनुवार दाजुभाइले चाँडै कुलो यस्तो गरी कुर्न नपरोस् पानीमा, होइन। कसरहरू चाहिन्छ नचाहिने होइन, मापदण्ड अनुसार कसरले माल उठाओस्, होइन। अनि यहाँको हाम्रो स्थानीय दाजुभाइहरूलाई पनि मार्का नहुने गरी, होइन, कुलो सनातन चल्नु पर्यो, होइन। यहाँको किसानहरूले पाउने राहत यो क्रसरहरूबाट पाउने सुविधा पाउनु पर्यो।
स्थानीयवासीले नदीजन्य पदार्थ उत्खनन मापदण्ड विपरीत भइरहेको आरोप लगाएका छन्। राति समेत उत्खनन हुने, नदीको बहाव बदलिने गरी गहिरो खाल्डा खन्ने र बस्ती नजिक उद्योग चल्दा पनि नियामक निकाय मौन रहेको उनीहरूको गुनासो छ। जिल्ला समन्वय समितिका प्रमुख बालकृष्ण श्रेष्ठले अनुगमनमा मापदण्ड नपुगेको स्वीकार गरेका छन्।
अब हामीले अनुमान गरेँ, अब मापदण्ड भन्ने कुराहरू चाहिँ अब एक दुईवटा मापदण्ड चाहिँ त्यहाँ मिलाए पनि छैनन्। र अरू भनेको चाहिँ हामीले उनीहरूलाई चाहिनेहरू पेपरदेखि लिएर कागजातहरू चाहिँ हामीले उनीहरूलाई सुझाव 6वटा सुझाव दिएका छौँ, कोहीलाई 4वटा उनीहरूले गर्नुपर्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ 5 दिनभित्र नै त्यो सुझाव दिएर सुझावको चाहिँ पेपरहरू पठाइदिनु भनेर हामीले चाहिँ त्यो अनुसारले उहाँहरूलाई सुझाव दिएर आएको छौँ।
पटक पटक अनुगमन र मापदण्ड कार्यान्वयनको प्रतिबद्धता भए पनि किसानले व्यवहारमा सुधार नदेखेको गुनासो गरेका छन्। उनीहरूले अवैज्ञानिक उत्खनन रोक्न, कुलो संरक्षण, नदी पुनर्संरचना र क्षतिपूर्ति माग गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।